सल्यानको त्रिबेणी गाउँपालिका वडा नम्बर 4 का दुर्गा बहादुर रोकाले कृषि पेसा अँगालेको पनि 16 वर्ष पुग्यो। 2060 सालमा वैदेशिक रोजगारीका लागि विदेशिएको उहाँ 2064 सालमा घर फर्किनुभयो। कुटो, कोदालो र माटोसँग खेल्न थाल्नुभयो। उहाँले करिब 7 रोपनी क्षेत्रफलमा तरकारी खेती गर्नुभएको छ। उहाँ त एक प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। उहाँ जस्तै त्रिबेणीका अधिकांश नागरिक कृषि पेसामा संलग्न छन्। वार्षिक रूपमा करोडौंको तरकारी बिक्री गर्दै आएका यहाँका किसानहरूले यस क्षेत्रमा मात्रै करिब 200 रोपनी भन्दा बढी क्षेत्रफलमा तरकारी खेती गरेका छन्। साबिकको फलाबाङ, त्रिबेणी, धनमाङ र रिम गाउँ विकास समितिले छोएको टुनीबोट बजारलाई अहिले देख्नेहरूले टमाटर खोला पनि भन्ने गरेका छन्। आफ्नै गाउँठाउँमा तरकारीको बजारीकरण नहुँदा पहिले कपुरकोट हाट बजारको भर पर्नु पर्थ्यो। अहिले जस्तो भनेको समयमा गाडी नपाइने हुँदा हाट बजार पुग्दाखेरि कहिले व्यापारी नभेटिने त कहिले गाडी नै नपाएर तरकारी कुहिएर खेर जाने गर्थ्यो। तर अहिले त्रिबेणी गाउँपालिकाले तरकारी सङ्कलनको लागि टुनीबोट र सल्ले खोलामा सङ्कलन केन्द्रको स्थापना गरिदिएको छ, जसले गर्दा कृषकहरूलाई बजारीकरणका लागि सहज भएको छ। अन्न बाली छाडेर व्यावसायिक तरकारी खेती गर्न थालेका कृषकमा पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने मान्यता विपरीत स्वदेशमै राम्रो आम्दानी गर्न सकिने विश्वास पैदा भएको किसानहरू बताउनुहुन्छ।
खासै गाडी पनि नपाउने, कहिले त्यति यहीँ रहने गर्थ्यो होइन। अब अहिले चाहिँ हामीले यहीँ सङ्कलन केन्द्र निर्माण गऱ्यौँ। हामीले गाउँपालिकाले, जिल्ला कृषि विकास कार्यालयले सबैले सहयोग गरेपछि हाम्रो यहीँ अहिले खेती उत्पादन गर्ने त त्यति नजिकै जे होस् 200-400 मिटरभित्रै हाम्रो सङ्कलन केन्द्र भएको हुनाले हामीलाई अलिकति धेरै सहज छ अहिले। र पोहोर साल लगभग 75-80 लाख हाराहारीमा यहाँबाट बिक्री भएको छ। त्यो सबै म यहाँ सञ्चालक पनि मै हुँ क्या, म त्यो डाटा डिटेल मसँग छ।
त्रिबेणी गाउँपालिकाले जिल्लामा नै पहिलो पटक कृषकहरूलाई प्रोत्साहन गर्दै व्यावसायिक किसानहरूले गरेको उत्पादनको आधारमा अनुदान दिँदै आएको छ। कृषकको पहिचान गरी वास्तविक कृषकहरूलाई अनुदान दिने व्यवस्था मिलाइनु सकारात्मक भएको कृषक चेतबहादुर रावत बताउनुहुन्छ। गत वर्ष तरकारी बिक्री रेकर्डको आधारमा गाउँपालिकाले रु 10,000 प्रदान गरेको थियो भने यस वर्ष पनि पाउनेमा आशावादी रहेको उहाँले बताउनुभयो।
बिउ बतन पनि मैले गाउँपालिकाबाट पाएँ। 9वटा टर्नेल लेखाएको थिएँ, 9वटा टर्नेल पनि आइसक्यो। पोहोर 10,000 रुपियाँ दिएको पाएको मैले।
अब यो वर्ष पनि देला त्यसो भए होइन?
हजुर, रेकर्ड त गइसकेको छ। मैले फर्म दर्ता गर्ने बेला असोजमा दर्ता गरेको हुँ।
यहाँका कृषकले खेतमा धान गहुँको सट्टा तरकारी खेती गर्न थालेका छन्। गाउँपालिकाले मिनी टेलर, टनेल, कृषि सामग्री, बिउ बिजन सहयोग र विभिन्न बाली लगाउने तरिका, गोडमेल, उत्पादन र बजारीकरणका सम्बन्धमा कृषि प्राविधिक बोलाएर कृषकलाई तालिम दिँदै आएको छ।
हामी किसानहरूको लागि कुनै कर लाउँदैनौँ। यहाँहरूले चाहिँ जुन उत्पादन गरे बापत थोरै भए पनि अनुदानको व्यवस्था गरौँला, तर कर भन्ने चिज यहाँहरूले चाहिँ भेट्नुहुने छैन भन्ने मेरो यहाँहरूसमक्ष कुरा राख्न चाहन्छु। जनतासँग प्रत्यक्ष सरोकार राख्ने सरकार भएको हुँदा यसलाई विशेष अनुदानको व्यवस्था के अरे विशेष रकमको व्यवस्था गरिदिएर हामीले किसानलाई घरमै गएर सुविधा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। यसतर्फ यहाँहरूले जो सहयोग गर्नुभएको छ, त्रिबेणी गाउँपालिकालाई एउटा कृषकको माध्यमबाट तरकारी उत्पादनको क्षेत्रको रूपमा विशेष रूपमा चिनाउनु भएको छ। यसका लागि सबै किसान दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सहयोग यहाँहरूलाई अपर्याप्त छ, तर पनि थोरै भए पनि एउटा यहाँहरूलाई चाहिँ हौसला प्रावधान गर्ने जुन प्रावधान गाउँपालिकाले ल्याएको छ, यो मलाई लाग्छ यो विशेष अनुदान हो। र
पालिकाको उक्त पहललाई प्रदेश र सङ्घीय सरकारले पनि आफ्नो नीति तथा कार्यक्रममा समेटेर अघि बढ्न सकेमा यहाँको कृषकहरूको जीवनस्तर सुधार हुनुका साथै समग्र पालिका नै कृषिमा आत्मनिर्भर बन्न सक्दछ।
के के खेती गर्नु भएको छ नि तरकारी?
अहिले तरकारी मेरो यो सालमा अहिले टमाटर मात्रै छ यहाँ। घरमा त थोरै सिमीहरू पनि लगाएको छु, बेच्ने भइसकेको छ घरमा।
अनि तपाईँले यसरी तरकारी खेती गर्लाको कति वर्ष भयो?
अहिले भयो होला लगभग 13-14 वर्ष भयो।
त्रिबेणी गाउँपालिकाबाट चाहिँ तपाईँलाई यो तरकारी खेती प्रवर्धनको लागि, बजारीकरणको लागि के कस्तो सेवाहरू पाउनु भएको छ?
स्याहार अहिले गाउँपालिका भएदेखि त्यो हुनुभन्दा अगाडि पनि गाविसले हामीलाई केही 50-60 हजारभन्दा माथि पैसा दिएको थियो। उसले त्यहाँ 4 लाख पैसा हालेर उसले उसको 4 लाख पैसा अनि हामीले फेरि हामीसँग जो उसँग व्यापारीसँग उठेको थोरै पैसा हुन्छ नि, त्यो पैसा सङ्कलन गरेको हाम्रो 1,50,000 बराबर पैसा थियो। त्यो पैसा त्यसैमा लगानी गरेर अहिले त्यहाँसम्म हामीले जे होस् कृषि उपज सङ्कलन केन्द्रका टुनीबोट कृषि उपज सङ्कलन केन्द्रका नाममै त्यो भवन पनि छ, जग्गा पनि उसको नाममा छ, त्यही उसको सङ्कलन केन्द्रको नाममा। अनि भवन पनि तयार पनि बनायौँ। अहिले चाहिँ धेरै खुसी लाग्छ।
यो ठाउँको बारेमा थोरै जानकारी गराइदिनु त। यो चारवटा गाविस छोएको गाविस ठाउँ भनौँ न ठाउँ।
अब यो हजुर हजुर, अब यो साबिकको फलाबाङ, त्रिवेणी, रिम, धनमाङ चारवटा गाविस यहाँ 10 मिनटमै चारवटा गाविस घुमिसकिन्थ्यो पहिले पनि।
हजुर हजुर
अहिले दुईवटा गाउँपालिका भयो, यता त्रिवेणी गाउँपालिका, यता कपुरकोट।
हजुर
अब त्रिवेणीको 4 र 5 अनि कपुरकोट पनि 4 र 5। यहाँ दुइटै गाउँपालिका दुइटै वाडाको नाम जुटेको छ, 4 5 4 5।
हजुर।
यो सबैको दुइटै गाउँपालिकाको केन्द्रबिन्दु नै हो यो। मैले सुरुमा यहाँ कसैले गर्दैन थियो खेतमा, सुरुमा मैले 3-4 साल एक्लै गरेँ हुँ, एक्लै मात्रै लालावाला सबै लखेटमा ठिकै हुन्थ्यो त। त्यस पछाडि हामीले गर्दा गर्दा एउटा USAID किसान परियोजना भन्ने संस्था आयो, अमेरिकन संस्था हो, त्यसले हामीलाई के सहयोग गर्यो, उसले भवनै तयार गरिसकेको छ। हाम्रो एउटा समूह छ, हामी कति 28 जनाको समूह छ अहिले। यस समूहको प्रत्येक समूह
तपाईँको एकजनाबाट सुरुवात गर्नुभएको अहिले 28 जना पुगिसक्नु भएको छ।
28 जना समूहमा छौँ, तर बेच त अरू पनि छन्, बाहिरको पनि छन् थुप्रै, समूहभन्दा बाहिर पनि छन्,
समूहभन्दा बाहिर पनि अरूले पनि अहिले तरकारी खेती गरिराख्नु भएको छ।
गरिरहेका छन्, सबैले हेर्दै सिक्दै गर्दै गरिरहेका छन् यो ठाउँमा।
अहिले चाहिँ तरकारी खेती कसरी गरिराख्नु भएको छ तपाईँले? पहिले 14 वर्ष अगाडि जसरी गरिराख्नु भएको थियो त्यसरी नै गरिराख्नु भएको छ कि अलि आधुनिक तरिकाले गर्दै हुनुहुन्छ कि के छ?
अलि केही फरक छ अहिले। अब पहिले हामीलाई कस्तो हुन्थ्यो भने तर खेती गर्ने बेला अब कस्तो हो कस्तो थाहै भएन, जस्तो यो औषधि पनि अत्याधिक मात्रामा प्रयोग गरियो।
हजुर।
हामीलाई रोग भनेको यो रोग हो भने यो मलले हो कि कारणले हो कि रोगले भयो यस्तो बुढा भयो भन्ने कारण थाहा भएन कि औषधि मात्रै पेल्ने, अब त्यस्तो गरियो। अहिले चाहिँ रोग पनि थाहा भयो, त्यसले गर्दा कुन रोग लाग्यो त त्यो रोग लाग्यो मात्रै औषधि प्रयोग गर्ने हो। हाम्रो खासै त्यति पहिला जस्तो अत्याधिक औषधि पनि प्रयोग भएको छैन कि यति 1-2 वर्ष अगाडिदेखि। अहिले एकदम न्यून छ, अलिक कमै छ औषधि प्रयोग अहिले।
तपाईँहरू यहाँ नजिकैको जस्तो अब कपुरकोट गाउँपालिका यो क्षेत्र परिसकेपछि कपुरकोट गाउँपालिकाले अब कृषि तथा यो कृषि क्षेत्रको लागि र किसानहरूका लागि भनेर केही त्यस्ता कार्यक्रमहरू ल्याएको छ कि छैन अहिले?
अब त्यो कपरकोटको मलाई हामीलाई त खासै थाहा भएन, हामी त्रिवेणी गाउँपालिका 4 को मान्छे भए हुनाले प्रायः यो झुलामा सबै टोटल थोरै मात्रैमा छन् यहाँ कपरकोटको। हामी सबै त्रिवेणीको भए हुनाले हामीलाई यतातिर चासो नि हुँदैन, हामी त्यहाँ जाँदा नि जान्न, हामी कहिलेकाहीँ यो जग्गा करवर तिरोसिरो तिर जाने हो पछि।
हजुर। तपाईँहरूको व्यक्ति चाहिँ तपाईँहरू त्रिवेणीको, तपाईँहरूको जग्गा चाहिँ कपुरकोटमा हो?
हजुर हजुर, हामी त्रिवेणी बसोबास भए पनि हाम्रो जग्गा चाहिँ कपुरकोट र रिममा। पहिला हाम्रो त साबिक त फलाबाङमा, आज प्रायः फलाबाङकै जिल्लो हो यो।
हजुर।
अहिले भए पनि कोही यता साबिकको त्रिवेणी, हाम्रो साबिकको रिम, साबिकको धानमाङमा पनि हाम्रो जग्गा भए हुनाले प्रायः जसो यहाँ
यो तरकारी खेती छ होला र कति उत्पादन हुन्छ यो एक सिजनमा?
तर तरकारी खेती त यहाँ थुप्रो छ। अहिले हाम्रो समूहले मात्रै टमाटरको बिउ 105 प्याकेट बाँडेको छ, एक रोपनी बराबर हामीले एक प्याकेट बिउ दिएका छौँ। 105 प्याकेट हाम्रो समूहभित्रको मात्रै रोपिएको छ। यहाँ मात्रै होइन, योभन्दा माथि सेती खोलातिर पनि छ, अलि उता यो नदेखिन माथि पनि छ, यहाँ नदेखि तल धेरैसम्म छ। लगभग हामीले 105 रोपनी त त्यही मानौँ।
हजुर।
अनि यसमा अरू केही 70-80 रोपनी जति अरू बाहिरको मान्छेको पनि छ, अरू समूहभन्दा बाहिरको उनले छुट्टै आफ्नो किसिमले ल्याएको र आफ्नै तरिकाले रोपेको 200 रोपनी जति छ यसमा छ, करिब करिब त्यति होला, त्योभन्दा कम छैन।
त्यसो भए करिब करिब 200 रोपनी जति भन्न सक्यो। यसमा चाहिँ एक सिजनमा वार्षिक आम्दानी कति हुन्छ, यो कति उत्पादन हुँदो रहेछ? तपाईँ त यसको अध्यक्ष पनि भन्नुभयो, के यसो अलिकति डाटा अनुमानित राख्नु भएको छ?
वार्षिक उत्पादन त छ हाम्रो यो गत सालमा हाम्रो लगभग हाम्रो यति धेरै पोहोर साल यो सबै जति प्लट छ नि यहाँ देखिनेभरिमा यो तरकारी थिएन, यो जति छ नि अहिले मैले भनेँ नि सबै मैले पनि घरमा गरेको थिएँ थोरै यसमा यहाँ त र पोहोर साल लगभग 75-80 लाखको हाराहारीमा यहाँबाट बिक्री भएको छ।
हजुर।
त्यो सबै म यहाँ सञ्चालक पनि मै हुँ क्या, म त्यो डाटा डिटेल मसँग छ। अब त्यत्तिकै पोहोर साल जस्तो 65-70 50देखि माथि तल भाउ भएन भने अहिले यहाँ 100 करोडभन्दा माथि होला तरकारी, अहिले भन्दा बढी होला, त्यति धेरै यहाँ आम्दानी छ अहिले।
यसमा टिकिरहनुको लागि चाहिँ के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो? किन यत्रो वर्षसम्म तपाईँले अरू केही नगरेर यसमा मात्रै व्यतीत गर्नुभयो?
एउटा कुरो त एउटा काममा लागेपछि अब त्यो काम पनि छोड्न मन नलाग्ने, जस्तै अब यो छोडेर फेरि अर्को काम अन्यथा लाग्नु पऱ्यो नि त। अब त्यस्तो किसिमको रोजगारी केही छैन यहाँ।
हजुर।
म योभन्दा अगाडि 4 वर्ष त विदेश बसी आएँ, 64मा घर फर्केर आएको, 4 वर्ष बसेर उताबाट आएको थिएँ।
64मा आउनुभयो।
त्यति बेलाबाट सुरु गरेको, यहीबाट अब छोराछोरी केटाकेटी पढाउने, आफूले खाने, लत्ताकपडा लाउने, यहीबाट गुजारा चलिरहेको छ। अब त्यसले गर्दा अब कहाँ खोज्न पनि जानु, वर्षमा 4-5 महिना यतातिर काम हुन्छ, फेरि माथितिर घरतिर बर्खातिर अलिक थरतिर लगाएपछि फेरि दसैँ तिहारसम्म त्यो होइन हिउँदोमा हाम्रो यो सिजन हुँदैन। अब हाम्रो यसलाई ऊ बेमौसमी तरकारी हो क्या खास यो, यति बेला उत्पादन गर्नु भनेको धेरै गाह्रो हो।
यसको तपाईँलाई के कुराको अभाव छ, यो भइदिएपछि अझ झन् राम्रो हुन्थ्यो भन्ने टाइपको के छ?
हामीलाई त एउटा के अभाव छ भनेपछि हाम्रो एउटा यत्रो भए पनि एउटा कृषि जेटीको अभाव छ। हाम्रो जस्तै जिल्ला कृषिले, जिल्ला कृषि विकास कार्यालयले, जस्तै गाउँपालिकाले हामीलाई योभन्दा राम्रो तरिकाले काम गर्ने, योभन्दा राम्रो उत्पादन लिने भनेर कुनै सेवा सुविधा अझै बढी हामीले जिल्ला कृषि विकास कार्यालय गाउँपालिकाको सेवा सुविधाहरू हामीले थोरै लिएका छौँ, मैले लिए त भनिसकेँ।
हजुर।
योभन्दा नि फेरि अझ यसलाई कुन सुदृढ तरिकाले राम्रोसँग, जस्तै हामीले बाँसको डन्डा सालको किन्नुपर्छ, यस्तै हाम्रो यो बु अनुसार हाम्रो यस्तो फलामे भयो झन् राम्रो, हामीले त्यस्तो कार्यक्रम उतातिर कुरो राखेका छौँ। अब यसमा एउटा गाउँपालिकाले यस्तो एउटा कृषि जेटी हो, जस्तै हामीलाई अर्ग्यानिक खेती उत्पादन गर्ने, अब विषादीयुक्त भयो बजारमा बिक्दैन भनेर थर्काइरहेछन्, तर अर्ग्यानिक कसरी गर्ने त? उनीहरूले त सिकाउनु पऱ्यो, तालिम दिनु पऱ्यो नि त। अर्ग्यानिक भनेपछि कोही कोही कतिपय मान्छेले बुझ्दैनन् के हो के अर्ग्यानिक भनेको। त्योभन्दा पहिला तालिम जस्तो यस्तो किसिमको सेवा सुविधा पाएछ भने हामीलाई राम्रो। हामीले मल पनि हामी यस्तो ब्रोइलरको गाई गोरुको मल हाल्न सकिन्छ, तर विषादी नहाले त मरिजान्छ। त्यसलाई रोग हेरी विषादी त पछि प्रयोग नगरौँला, पहिले पहिले यसलाई बचाउने डडुवा सोडुवा रोग लाग्ने बेला नहाले त उत्पादन गर्न सकिन्न। भन्दा मेन भनेको हामीलाई प्राविधिक असुविधा यस्तै अझ योभन्दा पनि राम्रो तरिकाले कसरी खेती गर्ने भनेर हामीलाई स्थानीय निकायले राम्रोसँग सेवा सुविधा दियो भनेपछि झन् राम्रोसँग काम गर्न सकिन्थ्यो भन्ने लाग्छ मलाई।
ल, अन्तिममा तपाईँले चाहिँ एक सिजनमा कति जति आम्दानी गर्नुहुन्छ?
हजुर, अब आम्दानी स्रोत त मैले भनिहालेँ। अब मैले यति लगाएकोमा गत सालको जस्तो रेट दर हुने हो भने मैले 4-5 लाख रुपियाँ कमाउँछु।
तपाईँको 100-200 रोपनी जतिको क्षेत्रबाट मात्रै पनि तपाईँको 1-2 करोडको तरकारी चाहिँ यहाँबाट बाहिर निर्यात हुन्छ।
हुन्छ, यो साल त हुन्छ, अहिले थुप्रो छ रेट भाउ हुने हो भने थुप्रो अहिले 1-2 1.5-2 करोडको चाहिँ माल सेल हुन्छ बाहिर अहिले।
मेरो नाम चेतबहादुर राउत हो।
हजुर।
घर 4 नम्बरमा पर्छ। यहाँ 5 नम्बरमा पनि घरबास पर्छ। 6 महिना वहाँ बसिन्छ, 6 महिना यहाँ बसिन्छ। तरकारी उत्पादन यो 5 नम्बरमा हुन्छ।
कति कति रोप्नु भएको छ? के के रोप्नु भएको छ?
मैले टमाटर मात्रै रोपेको छु अहिले। त्यहाँबाट अब पछि चाहिँ फेरि रोप्ने बन्द पनि राखेको छु। घर पाखातिर रोप्ने हो 4 नम्बरतिर। 5 नम्बरतिर त यो टमाटर मात्रै छ, 7 पाइको टमाटर लगाएको छु।
7 प्याकेट, 7 प्याकेट भने कति?
हजुर,
7 रोपनीमा?
7 रोपनी छ। बढी होला आज लगाएको त जग्गा बढीमा छ जान्छ भित्र।
7 रोपनीमा 7 रोपनीभन्दा बढीमा लगाउनु भएको छ। के छ गाउँपालिकाबाट तपाईँलाई केही सेवा सहयोग केही छ कि छैन? बिउ बिजनमा अनि टनेल बनाउँदाखेरिदेखि लिएर
बिउ बतन पनि मैले गाउँपालिकाबाट पाएँ, दिनुभयो।
बिउ ल्याउनु भयो?
गाउँपालिकाबाट बिउ पनि पाएँ। अब त्यहाँबाट मैले जिल्लामा चाहिँ फेरि फुम दर्ता गरेर 9वटा टर्नेल लेखाएको थिएँ। 9वटा टर्नेल पनि आइसक्यो। यहाँ गर्न 52,000 बराबरको तपाईँले काम गर्नुपर्छ भनेको हिसाबले मैले काम 52 भन्दा मेरो 1 लाख जतिको मेरो त्यहाँ काम भइसक्यो। अनि त्यो सम्झौताभन्दा बढी टर्नेल मेरो घरमा छ, 4 नम्बरमा, 4 नम्बरमा छ।
खोइ कहाँ छन् तपाईँका टनेल? खोइ कहाँ छन्? घर भने कहाँ? माथि फलाबाङ।
फलाबाङ छ, 4 नम्बरमा छ घरमा। अब यहाँ जिउला पिनी राखेको छु, यो 3 पाइको टमाटर राखेको छु। त्यो टमाटर फेरि रोप्ने हो जेठको। अब तरकारीको सेवा शुल्क बाँडौँला भनेर पोहोर बाँडेको हुनाले अहिले पनि बाँड्ने कार्यक्रम पुरा सुनिन्छ।
कस्तो सेवा शुल्क भने तरकारी बेचे बाबत रेकर्ड अनुसार तपाईँलाई पालिकाले पहिला पैसा दिन्थ्यो।
सेवा शुल्क तरकारीको पैसा बेचे बाबत रेकर्ड अनुसार हजुर हो, पोहोर दिएको, पोहोर 10,000 रुपियाँ दिएको पाएको हुँ मैले।
अब यो वर्ष पनि देला त्यसो भए, होइन?
हजुर, रेकर्ड त गइसकेको छ। मैले फुम दर्ता गर्ने बेला असोजमा दर्ता गरेको हुँ।